दर्शकवृन्द नमस्कार, लुकेको खबरमा तपाईँलाई हार्दिक स्वागत छ। क्यामेरा पर्सन शम्भु परियारको साथमा म राजन परियार। तपाईँहरू सबैले थाहा भएको कुरा, धेरैजना नेपाली रोएको दिन, विशेष गरी लमजुङीहरू रोएको दिन, लमजुङको मर्स्याङ्दी गाउँपालिका 3 तरपु पल्लोटारीमा श्रावण 7 गते भीषण पहिरो गयो। पहिरो जाँदा 19वटा घरहरू पूर्ण रूपमा पुरिए, नाम निशानै मेटिए। फेरि एक दुई दिनमा 2वटा घरहरू पुरिए। त्यस पछाडि पनि केही घरहरूमा निकै जोखिम भएको छ, असर परेको छ भन्ने कुराहरू हामीले तपाईँलाई अपडेट गराएका थियौँ। करिब 80 घरहरू यहाँ पहिरोको उच्च जोखिममा छन्। त्यो उच्च जोखिममा रहेको आज 2 महिना बितिसक्यो। 2 महिना पुग्दै गर्दा यहाँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारबाट के कस्तो सहयोग भएको छ त? यहाँका पहिरो पीडितहरू यो टहराहरूमा बसिरहेका छन्। 4 ठाउँमा टहरा निर्माण भएका रहेछन्। हामी अहिले उभिरहेको ठाउँमा 15वटा टहरा छन् र 15 घर परिवार बसिरहेका छन्। अब यी व्यक्तिहरू, पीडित भएका व्यक्तिहरूको जनजीवन कसरी चलिरहेको छ, यहाँको अवस्था बुझ्नका लागि र पीडितहरूका लागि उठेको केही आर्थिक रकम हस्तान्तरण गराउनका लागि लुकेको खबर टिम यति बेला यो गाउँमा आएको छ। दुबईमा रोजगारीका लागि पुगेका लमजुङको सुन्दर बजार नगरपालिका 8 का हर्कबहादुर मग्रतीले हामीलाई 50,000 रुपैयाँ पठाउनु भएको छ। सोही रकम उहाँले आफ्ना साथीहरूसँग उठाएर पठाउनु भएको हो। यो रकमलाई आज हामीले यहाँ ल्याएका छौँ र गाउँपालिकाका उपाध्यक्ष होमबहादुर विक र वडा नम्बर 3 का वडा अध्यक्ष प्रेमबहादुर बस्नेतको रोहबरमा हस्तान्तरण गराएका छौँ। दर्शकवृन्द, यो रकमलाई हामीले पहिरो जाँदा पूर्ण क्षतिमा परेका 21 घर परिवार र अलि जटिल अवस्था भएका, राहत बाँड्ने क्रममा नि केही पछाडि परेका, राहत नपाएका व्यक्तिहरूलाई पहिचान गरी 4 जना थपेर जनै 2000 का दरले 50,000 रकम हस्तान्तरण गराएका छौँ। यो अभियानका लागि, यो सहयोगी कर्मका लागि दुबईमा बसेर रकम पठाउनुहुने हर्कबहादुर मग्रती र उहाँका सम्पूर्ण साथीहरूप्रति लुकेको खबर टिम हार्दिक नमन व्यक्त गर्दछ। तपाईँको नाम के हो?
हुन्छ, नमस्कार। मेरो नाम जमुना मजकोटी हो।
जमुना
तपाईँलाई यसरी घरमै आएर, यसरी गाउँमै आएर धेरैजनाले सहयोग गरिरहनु भएको छ, कस्तो लागिरहेछ?
खुसी लाग्छ यसरी आफ्नै वहाँदेखिको आएर यसरी सहयोग गर्दाखेरि खुसी लाग्छ।
घरको अवस्था कस्तो छ तपाईँको?
घरको बस्ने अवस्था छैन, जम्मै ढल्यो, बगाएर सरी बख।
छैन,
अहिले कहाँ बस्नुहुन्छ?
अहिले टहरामा।
यहीँ।
ए, टहरमा बस्नुहुन्छ।
हजुर।
घरमा को को हुनुहुन्छ? कमाउन सक्ने मान्छे हुनुहुन्छ हुनुहुन्न?
कमाउन सक्ने मान्छे हुनुहुन्न, बुढा अपाङ्ग हुनुभयो, दृष्टि पनि हुनुभयो, आँखा देख्नुहुन्न बुढाले दुइटा।
के भएको बुढालाई? ए, तपाईँले कमाएर पाल्न पर्ने उहाँलाई?
अँ, मैले कमाएर पाल्नु।
त्यही हो, आँखा देख्दैन।
अहिले यसरी पाउँदा सपोर्ट भयो है।
हजुर।
दिदी,
मेरो नाम रत्नीमाया छैन।
यसरी तपाईँहरू पीडामा भएको बेलामा धेरै मान्छेहरूले आएर सहयोग गर्दा कस्तो लाग्छ?
कहाँ ठिक लाग्छ अब सबै कुरो लकडाउनमा आउनुभयो।
मेरो अनुहार ठ्याक्कै निस्कियो।
के अरे अहिले सबै कुरो भाँडासाँडा के अरे खाने खर्च सबै कुरो दिनुभयो। हामीलाई साह्रै खुसी लाग्यो बाबु।
खुसी लाग्छ।
हजुर।
तपाईँको घर पुरै भत्किया हो?
पुरै भयो।
उहाँ मेरो घर र उसको घर जोडिएको हो, उसको घर उल्पट्टि, मेरो घर तलपट्टि हो।
पुरै सबै कुरो गयो, केही झिक्न नि पाइएन बाबु।
हाम्रो यो गाउँपालिकामा जुन खालको पहिरो गयो त्यसपछि धेरै बस्तीहरू समस्यामा छन्, अब धेरै ठाउँबाट राहतहरू पनि आइरहेछन्। त्यसलाई कसरी व्यवस्थित तरिकाले राख्नु भएको छ? कति उठेको छ खासमा रकम?
तपाईँलाई धन्यवाद लुकेको खबर .कमलाई। साउनको 7 गते गएको यो पल्लोटारीको पहिरो व्यवस्थापनको क्रमसम्म आजसम्म आउँदा हामी चाहिँ करिब अस्थायी टहरा निर्माण गरी सबैलाई अस्थायी टहरामा बसोबासलाई स्थानान्तरण गरिसकेका छौँ।
कतिवटा टहरा निर्माण गर्नुभएको छ, कति ठाउँमा?
करिब 21 घरको सबैको बन्यो र बाँकी जो जोखिम रहेका थिए सबै गर्दा 63 घर परिवार सबै अहिले अस्थायी टहरामा बसिरहनु भएको छ। र आजसम्मको चाहिँ राहत विभिन्न देश विदेशबाट व्यक्ति सङ्घ संस्थाबाट गर्दा नगद मात्रै 45,31,535 रुपियाँ सहयोग प्रदान भएको छ, राहत कोषमा जम्मा भएको छ र त्यो हामी चाहिँ थायी घर निर्माणको लागि बसोबासको लागि प्रक्रिया गरिरहेछौँ। यो सहयोग गर्नुहुने सबै सङ्घ संस्था व्यक्ति दाताहरू सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
कतिपय व्यक्तिहरूले चाहिँ व्यक्तिगत रूपमा आउँदै व्यक्ति व्यक्तिले सहयोग गर्नुभएको छ, त्यसलाई कसरी व्यवस्थित गरिदिनु भएको छ? कोही त पाएको पैसा पनि दुरुपयोग गर्ने मास्ने खालका पनि होलान्, हामीले यता कता सुन्यौँ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
व्यक्तिगत रूपमा पाएको उहाँहरूलाई हस्तान्तरण गरेका छौँ, उहाँहरूको आवश्यकता अनुसार खर्च गरिरहनु भएको छ। कतिपय चाहिँ हामीले प्राप्त भएको नि ब्याङ्कमा चाहिँ उहाँहरूको ब्याङ्क एकाउन्ट खोलेर ब्याङ्क एकाउन्टमा जम्मा गर्ने गरेका छौँ।
अब हामीले यहाँ सुन्दा पनि मुख्यमन्त्रीज्यूले चाहिँ गाउँपालिकाले जग्गा उपलब्ध गराएको खण्डमा घर छिटै बन्छ भन्ने कुरा थियो। जग्गाको व्यवस्थापन भइसक्यो गाउँपालिकाबाट?
स्थानीय हामीले तरापु पल्लोटारी विपद व्यवस्थापन समिति बनाएका छौँ, सँगै गाउँपालिकाको विपद व्यवस्थापन समिति गाउँ कार्यपालिकाले निर्णय गरेर जिल्ला विपद व्यवस्थापन समिति मार्फत यो बस्ती स्थानान्तरणको प्रक्रिया अगाडि बढाएको छ।
निर्णय प्रक्रिया गरेर अगाडि बढिरहेछ र हामीले त्यो उहाँहरूको जग्गाहरूको खोजी पहिचानको क्रम पनि जारी छ। ठ्याक्कै यहाँ यहाँ भनेर करिब करिब यो ठाउँ हुन्छ कि भनेर अनुमानित गरेका छौँ र ठ्याक्कै मूर्त रूपमा गरेर उहाँहरूकै नाममा पास गर्ने प्रक्रियामा जाने, खरिदतिर जाने त्यो प्रक्रियामा भर्खरै यो अस्थायी टहरा निर्माणको कामहरू सम्पन्न भइ नसकेको र गर्दै गरेको अवस्थाले गर्दा पनि हामी नियमित त्यो प्रक्रियामा छौँ।
यताकता सुन्दाखेरि जुन 21 घरभन्दा पनि अरू घरहरू पनि केही समस्यामा छन् भन्ने कुराहरू बुझिन्छ। साह्रै नै पीडामा भएर पनि राहत नपाएका त्यस्ता घर परिवार छन् कि छैनन्?
21 घर परिवार त त्यो पूर्ण रूपमा क्षति भइहालेको भयो, त्योभन्दा बाँकी पनि हाम्रो करिब 63 घर चाहिँ स्थानान्तरण गर्न पर्ने छ, अरू बस्तीहरू पनि जोखिम छ। यसलाई चाहिँ हामीले कम्ती पनि भूगर्भविदहरूको अध्ययन अवलोकन गरेर त्यसको अध्ययनले भोलि त्यो कतिको जोखिम छ कि छैन, विपद व्यवस्थापन समितिले त्यो बस्ती स्थानान्तरण गर्नुपर्ने आवश्यक प्रक्रिया अगाडि लगाएको छ। उहाँहरूले अध्ययन अनुसन्धान प्रतिवेदन बुझाउनुहुन्छ, त्यसको आधारमा हामी थप निर्णय गर्दै जान्छौँ।
नर्मल्ली यहाँका पहिरो पीडितहरूले कति समयभित्र आफ्नै घरमा बस्न पाउँछन् होला, के त्यो केही छ योजना बनाउनु भएको?
हामीले करिब चाहिँ यो आर्थिक वर्षमा नभए कम्ती पनि यो आर्थिक वर्ष यो बर्खा नकट्दासम्म सरकारी प्रक्रिया बुझ्नु भएकै छ, फेरि हाम्रो मात्रै बुताले नै भ्याएन, स्थानीय गाउँपालिकाको स्रोत साधन र दाताबाट आएको चाहिँ सहयोगबाट जुटेको पैसाले मात्रै पुग्ने कुरा भएन। पहिलो कुरा सङ्घीय सरकारले बस्ती स्थानान्तरणको लागि प्रति व्यक्ति दिने चाहिँ रकम चाहिँ कार्यविधि टुङ्ग्याएर उहाँहरूको खातामा हालिदिनु पर्यो, प्रदेशले दिने पनि टुङ्ग्याउनु पर्यो, स्थानीय गाउँपालिकाले कति सक्छौँ त्यो पनि निर्णय गरिसकेपछि त्यो फन्ड जम्मा भइसकेपछि त्यो प्रक्रियामा बल्ल जाने कुरा भयो।
मोटामोटी कति करोड रकम भयो भने चाहिँ बस्ती निर्माण हुन्छ भन्ने खालको तयारी भएको छ तपाईँहरूको?
करिब हामीले अहिले चाहिँ अनुमान गरेको चाहिँ करिब 63 घर चाहिँ अहिले हाम्रो आँखाले सर्वेले र त्यो बस्ती बस्न नमिल्ने भएर गएको हिसाबले गर्ने जनाई घर कम्ती पनि हामीले चाहिँ 6 देखि 7 लाख उहाँहरूको बत्ती पानी बिजुली गर्दाखेरि त्यसो गर्दा करिब 3.5 करोड जति तत्काल देखिन्छ र बाँकी बस्ती नै सबै सार्न पऱ्यो भने कति 7-8 करोड चाहिँ खर्च हुने देखिन्छ। त्यो स्रोत साधन पालिकाको मात्रै बजेटले पुग्ने कुरा भएन होइन, दाताहरू सहयोगले गरेको पनि भएन, यो तत्काल राहतको लागि भयो।
त्यो माग गरिरहनु भएको छ,
स्थानीय सरकारले निर्णय गरेर गाउँपालिकाले प्रदेशलाई र सङ्घ सरकारलाई जिल्ला विपद व्यवस्थापन समिति मार्फत आवश्यक प्रक्रिया अगाडि बढाएको छौँ। लाग्छ सरकारले यसलाई छिटै नै फास्ट ट्र्याकबाट गर्ला भन्ने आशा गरेका छौँ र हामी त्यसको फलो प्रक्रिया गर्ने नीति नियम कार्यविधि कहाँ रोकिया छ के भएको छ भनेर निरन्तर सम्बन्धित निकायलाई घचघचाउने काम गरिरहेको छौँ।
चाहनुहुन्छ
हर्कबहादुर मजाकोटीज्यू अरबमा हुनुहुन्छ, विदेशको आफ्नो श्रम गरेर केही बचेको पैसा यो बाढी पीडितहरू आफ्नो आफ्नो खर्च आफ्नो छाक कटाएर त्यहाँ हुने साथीले सहयोग गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उहाँको नेतृत्वमा उठाएर
जनाई 2-2 हजार दिनुभएको छ, कम्ती पनि परिवारलाई अहिले तत्कालको आवश्यकता परिपूर्ति गर्नलाई बच्चाहरूलाई पोषणको कुरामा अरू चाहिँ उपचार लगायतका केही दैनिक उपभोग्य वस्तु छ त्यसमा सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु र त्यो प्रयोग हुनेछ।
पहिरो गएको पनि 2 महिना भइसक्यो। यहाँका पीडितहरूलाई कसरी राहत दिइरहनु भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ, कस्तो छ यहाँको पछिल्लो अवस्था?
हामीले पहिरो गएको लगतै हामीले विभिन्न वल्लो टारीमा होइन, तरफको वल्लो टारीमा सम्पूर्णलाई घर धन्सार खोपी कोठामा व्यवस्थापन गऱ्यौँ। त्यसपछि सहयोगी संस्थाहरूले हामीलाई टिन दिनुभयो। टिन दिएर अहिले हाम्रा सम्पूर्ण घर टहराहरू बनेर उहाँहरूलाई चाहिँ अस्थायी घर टहरामा व्यवस्थापन गरिएको छ। राहत सामग्री आएका राहत सामग्रीहरू पनि हामीले त्यसरी नै बराबर के चाहिँ भोग बाँडेर सबैलाई चाहिँ वितरण गरिएको छ।
कति टहराहरू निर्माण गर्नुपर्छ, कति घर पूर्ण रूपमा क्षति भएका छन् अहिलेसम्मको तथ्याङ्कमा, पछि बढेका छन् कि छैनन्?
अब अहिलेसम्म वास्तवमा त 21 घर हाम्रो पूर्ण रूपले क्षति भएका हुन् र अरू चाहिँ 30 घर होइन क्षत विक्षत छन् भन्नाले अब त्यो सबैमा चाहिँ एउटा चाहिँ पाओ पसेको छ, कसैको खोपी बगाएको छ, कसैको के के बगाएको छ र घर पुरिएको जम्मै 21 घर पुरेको छ, त्योभन्दा अगाडि चाहिँ बढेको छैन।
पछिल्लो समय त्यहाँ जुन घरहरू करिब 80 घर जति घर छोडेर बाहिर गएर बसेका थिए, फेरि त्यहीँ ठाउँमा गएर बस्न सक्ने अवस्था छ कि छैन?
हजुर।
मान्छेहरू त्यहाँ गएर बस्न थालेका छन् कि छैनन् अहिले?
अब यो पूर्ण जोखिम पूर्ण क्षति भएको ठाउँमा त गएर बसेको छैनन् र अलि के न्यून जोखिम हुने होला बिहान बेला गएर खाना पकाउने र के अरे बेलुका सुत्न यता आउने त्यस्तो भएको छ कोही कोही घर परिवारमा।
राहत रकम कति जति उठेको छ, कसरी व्यवस्थापन गर्नु?
अहिले राहत रकम मेरो हिसाब किताबले त्यो 60-61 हजार मैले ठ्याक्कै जोडिनँ है, अस्ति 60 भइदियो र अझ अलि थपियो होला, त्यो 60 लाख जति चाहिँ जम्मा भइसक्यो होला र अनि टिन यताउति गर्दै करिब करिब अब 1 करोडको हाराहारीमा पुग्न लागिसक्यो होला।
तपाईँहरूलाई विभिन्न सङ्घ संस्था र प्रदेश सरकार, केन्द्र सरकारको सहयोग हुने प्रतिबद्धता छ कि छैन?
अब हामीलाई विभिन्न सङ्घ संस्थाहरूले हामीलाई प्रदान गरेर आइसक्नु भएको छ। अन्य अन्य ठाउँबाट पनि काठमाडौँबाट मलाई चाहिँ 3 जना साथीहरू हामीले राहत लिएर आउँछौँ भनेर आज मात्र मैले चाहिँ यहाँ चाहिँ आउने पत्र पठाएँ र अनि प्रदेश सरकारले हामीलाई चाहिँ केही रकम दिने होइन, करिब करिब 2.5 लाख रुपियाँ प्रदेश सरकारले दिने, होइन प्रति व्यक्ति
प्रति व्यक्ति कि त्यति मात्रै छ? प्रति परिवार, पहिरो पीडित परिवारलाई
परिवार पीडितलाई एक घरलाई भनौँ न करिब 2 लाख रुपियाँ हामीले आशा गरेको छ र केन्द्रले चाहिँ अब 3 लाख रुपियाँ र गाउँपालिकाले आवश्यक रकमहरू हामी चाहिँ हरेक अब कर्मचारी जनप्रतिनिधिले उठाएको छ, त्यहीँबाट पनि केही मिल्छ भन्ने कुराहरू हामीले चाहिँ अब आश्वासन दिइरहेका छौँ र त्यो दिन्छौँ पनि।